नमस्कार, अन्यगासेयो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल। आजको कोरियन क्याप्सुलमा मैले तपाईहरूलाई कोरियन भाषाको ग्रामरलाई कसरी जोड्ने र के के अर्थ दिन्छ भन्ने क्रममा 38 नम्बर ग्रामर, 38 नम्बरको ग्रामर VST सँग उन थकबुने र निउन थकबुने ले के अर्थ दिन्छ, कसरी जोडिन्छ र कस्तो कस्तो अवस्थामा यो ग्रामरको प्रयोग गरिन्छ भन्ने कुरालाई लिएर आएको छु। र यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल PBTK लाई सब्स्क्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला भन्दै मैले आजको कक्षा सुरु गर्न चाहन्छु। के कस्तो लागिरहेको छ, तपाईले के कतिको बुझ्नुहुन्छ, भिडियो हेरिसकेपछि पक्कै पनि कमेन्ट गर्नुहोला। सबैभन्दा पहिला हाम्रो पार्टिकल रहेको छ उन थकबुने र न्यून थकबुने। डबल पार्टिकल आयो भने त भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ पक्कै पनि छुट्याउनु पर्छ। र यदि भिई भवेल इन्डिङ आयो भने न्यून थकबुने जोड्ने र सिई भनेको कन्सोनेन्ट इन्डिङ आयो भने उन थकबुने जोड्ने। र हामीले योभन्दा पहिलाको कुरा पढेका छौँ कि अनियमित क्रिया पनि हुन्छ कोरियामा र अनियमित क्रिया एउटा ल आएका अनियमित क्रिया छन् भने लको लगत्तै ग्रामेटिकल भाग न ब सबाट ग्रामेटिकल भाग सुरु भएको छ भने त्यस्तो बेलामा यो ल हट्छ भनेर पढेका थियौँ। त्यसै गरी यो उन थकबुने र न्यून थकबुनेमा यहाँ नबाट सुरु भएको कारणले, यो न हो, नबाट सुरु भएको कारणले ल हट्छ, ल हट्छ र त्यो ल फाच्छिम हटेपछि अनि यो न्यून थकबुने लको सट्टामा यो नलाई राखिन्छ र न्यून थकबुनेको नै प्रयोग गरिन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब यति प्रयोग गर्ने तरिका बुझिसके पछाडि कस्तो अवस्थामा चाहिँ यो ग्रामर प्रयोग गरिन्छ भन्ने कुरालाई हेरौँ। यसले अर्थ दिन्छ ले गर्दा अथवा कृपाले गर्दा भनेर नि बुझ्न सकिन्छ। तपाईले यो काम गरिदिएको कृपाले गर्दा यस्तो भयो, मलाई यस्तो राम्रो भयो भनेर प्राय पोजिटिभ रिजल्ट आएको बेलामा प्रयोग गरिने हो। यहाँ त्यही भनिएको छ। यसको अर्थ ले गर्दा भए तापनि धन्यवाद दिन लायकको काम गरिदिएको अवस्थामा यसको प्रयोग गरिन्छ। हो, कुनै मान्छेलाई thank you भन्नु पर्यो, धन्यवाद दिनु पर्यो भने त्यस्तो अवस्थामा यो उन थकबुने अथवा न्यून थकबुनेको प्रयोग गरिन्छ। जस्तै कोही मान्छे बाटोमा हिँडिरहेको छ भने ओ हेलो धन्यवाद भनेर त भनिँदैन। कोही मान्छे बसिरहेको छ भने ओहो हजुर धन्यवाद भनेर त भनिँदैन। भनेको त्यो मान्छेले केही न केही एक्सन गर्यो, केही न केही काम गर्यो र त्यसले गरेको त्यो कामले, त्यसले गरेको त्यो कामको प्रभावले पोजिटिभ किसिमको, सकारात्मक किसिमको रिजल्ट आउँछ भने त्यो बेलामा उन थकबुने र न्यून थकबुनेको प्रयोग गरिन्छ। र यो एक्सन भर्बमा मात्र लाग्छ, यसलाई चाहिँ क्रिया विशेषणहरूमा प्रयोग गर्न सकिँदैन। एक्सन भर्बमा मात्र, चलायमान क्रियामा मात्रै यसलाई प्रयोग गर्न सकिन्छ। र यहाँ भनिसक्यो ल हट्छ, ल आयो भने त्यो बेलामा ललाई हटाएर न्यून थकबुनेको प्रयोग गर्ने भन्ने कुरा भयो। फोगी एक्जाम्पल उदाहरण, जस्तै छिङ्गुगा, छिङ्गु भनेको साथी, गा भनेको ले, इ र गाले ले अर्थ दिन्छ भनेका थियौँ। छिङ्गुगा साथीले हेजुन थकबुने, हेजुन थकबुने, हेजुदा, हादाबाट हेजुदा, हेजुदा भनेको गरिदिनु र दालाई हटाएर जु बाँकी रह्यो, अन्तिममा उ आउनु भनेको भवेल इन्डिङ हो। भवेल इन्डिङ छ भने न्यून थकबुनेको प्रयोग गर्ने, हेजुन थकबुने। साथीले गरिदिएकोले, गरिदिएको कृपाले पाल्ली छिट्टै कुन्नादा समापन हुनु, सकिनु, कुन्ना सुम्निदा सकियो। साथीले गरिदिएको कृपाले गर्दा, कारणले गर्दा।
छिट्टै सकियो भनेको तपाईलाई 2 घन्टा लाग्ने काम छ र त्यो साथी आएर सहयोग गरिदियो भने 1 घन्टामै सकिने भयो अथवा 1.5 घन्टामा सकिने भयो भनेपछि त्यो सामान छिटो पठाउन पाइयो अथवा काम सकेर छिटो घर जान पाइयो अथवा रेस्ट गर्न पाइयो, पोजिटिभ रिजल्ट आयो त्यसको। त्यस्तो बेलामा यो उन थकबुने र न्यून थकबुनेको प्रयोग गरिन्छ भनेको छ। साथीले गरिदिएको कृपाले गर्दा सकियो, छिटो सकियो भनेको यो पोजिटिभ रिजल्ट आयो, काम छिटो सकिनु भनेको पोजिटिभ रिजल्ट हो। त्यसै गरी मिरी अगावै छङ्गम हादा भनेको के हो त? चेक जाँच गर्नु। मिसिनहरू चलाउनुभन्दा पहिला एकचोटि छमगम गर्नुपर्छ, चेक जाँच गर्नुपर्छ, कहीँ नटहरू लुज भएको छ कि, कहीँ तारहरू चुडिएको छ कि, चुट्न लागेको छ कि, नटहरू फुत्किन लागेको छ कि, भाँचिन लागेको छ कि, पाइपहरू चाहिँ ठिक छ कि छैन, फुटेको छ कि, पानी प्रशस्त छ कि छैन मेसिनमा, तेल हाल्ने हो भने तेल छ कि छैन, लाइनको कुराहरू के कसो छ त्यो चेक गर्नुपर्छ र बल्ल मेसिनलाई सञ्चालन गर्नुपर्छ। मेरी छङ्गमान थकबुने, छङ्गम आधा भनेको के हो त? चेक जाँच गर्नु, निरीक्षण गर्नु भनेको हो। मेसिनलाई चेक जाँच गरेकोले, अगावै चेक जाँच गरेकोले थाछिदा चोट लाग्नुबाट जी अन्सुम निदा थाछिजी अन्सुम निदा चोटपटक लागेन भनेको यहाँ पोजिटिभ रिजल्ट आयो। मानौँ एउटा मेसिनको नट फुत्किन लागेको थियो, प्रेसको मेसिन हो, नट फुत्किन लागेको थियो, यत्तिकै चेक नगरिकन मेसिन चलाएको भए नट फुत्केर दुर्घटना हुन्थ्यो, नराम्रो काम हुन्थ्यो, नेगेटिभ असर पर्थ्यो, रिजल्ट आउँथ्यो। तर एकचोटि चेक गरौँ न भनेर एकचोटि चेक जाँच गर्दा नट फुत्किन लागेको रहेछ, त्यसलाई कसियो भने अब त्यो मेसिन सही तरिकाले चल्छ, दुर्घटना हुन पाएन भनेको दुर्घटना नहुनु भनेको पोजिटिभ रिजल्ट हो। त्यही भएर यस्तो सकारात्मक रिजल्ट आउँदाखेरि यो थकबुने भनेको कृपाले गर्दा, कारणले गर्दा भन्ने ग्रामर यहाँ जोडिन आयो। मिरी छङ्गमान थकबुने थाछिजी आन्सुम निदा, अगावै मेसिन चेक जाँच गरेकोले गर्दा, गरेको कारणले गर्दा, गरेको कृपाले चोटपटक लागेन, चोटपटक लाग्न पाएन भनेर भन्छ। अर्को छेगुल मानी इक्ता भनेको पढ्नु, छेगुल मानी इल्गुन थकबुने, इक्ता भनेको पढ्नुमा दा हटाएर इक बाँकी रह्यो र कन्सोनेन्ट इन्डिङ भएको हुनाले कन्सोनेन्ट इन्डिङमा थकबुने हो, यहाँ त्यही कुरा ल्याइएको छ। इल्गुन थकबुने, छेगुल मानी इल्गुन थकबुने हङ्गुक मारुल छाल हेसुमिदा, किताब एकदम धेरै पढेकोले गर्दा, पढेको कारणले गर्दा कोरियन भाषा छाल राम्रो गरेँ, मैले राम्रो जाने, छिट्टै जाने, धेरै जाने, सजिलोसँग जाने भनेको विभिन्न किसिमको यसले अर्थ दिने भयो। अब जसले किताब धेरै पढ्छ, जसले लेख्छ, जसले धेरै सुन्छ, जो धेरै बोल्छ र जसले धेरै मेहनत गर्छ, प्रयास गर्छ, उसले नै भाषा छिटो सिक्ने हो। त्यही भनेको छ यहाँ छेगुल मानी इल्गुन थकबुने हङ्गुक मारुल छाल हेसुमिदा, किताब धेरै पढेकाले गर्दा कोरियन भाषा सिकेँ मैले, एकदम राम्रोसँग मैले जाने, मैले राम्रो गरेँ भनेर भनेको छ। यसरी जुनसुकै कामको पनि पोजिटिभ रिजल्ट आउँछ र त्यो रिजल्ट आए बापत कसैलाई धन्यवाद दिनुपर्ने अवस्था छ अथवा अरूलाई त्यस्तो धन्यवाद दिने किसिमको, दिने लायकको त्यो एउटा काम भएको छ भने त्यो अवस्थामा भिएसटीसँग उन थकबुने र न्यून थकबुनेको प्रयोग गरिन्छ भनेर हामीले बुझ्नु पर्यो र त्यो कुराहरूलाई हामीले वाक्य अनुसार हेरियो र प्रयोग गर्ने तरिका पनि जानियो। अब यसमा अझ एउटा यो ऊ भनेको के हो त? ऊ भनेको स्वरवर्ण हो र यसरी स्वरवर्णबाट सुरु भएको ग्रामर छ भने त्यो बेलामा अनियमित क्रियाहरू पढेका छौँ हामीले। जस्तो अनियमित क्रिया दबाट द आयो भने रमा परिवर्तन, बबाट उमा परिवर्तन, स आउँदा स हट्ने, त्यसै गरी ह आयो भने यसमा पनि ए हुने, यस्ता किसिमका अनियमित क्रियाहरू पनि लागू हुन्छन्, परिवर्तन हुन्छन् यो ग्रामर प्रयोग गर्ने हो भने भन्ने कुरालाई पनि बुझ्नु पर्यो।
के कस्तो लागेको छ, यदि राम्रोसँग बुझ्नु भएको छ कि बुझ्नु भएको छैन कि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। र तपाईले पोखरा भाषा तालिम केन्द्र प्राली जुन पोखरा चिप्लेढुङ्गाबाट भित्र पन्थी गल्लीमा रहेको छ, यहाँ आएर अध्ययन गर्न चाहनुहुन्छ भने पनि 9856084564मा फोन गरेर विभिन्न कुराहरू बुझ्न सक्नुहुन्छ भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। 감사합니다. 내일 뵙겠습니다.